अनि त्यो विवाह गर्न चाहिने मलाई माग्ने केटा चाहिँ नि पहिले विवाह भइसकेको थियो, मभन्दा धेरै जेठो पनि हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो विवाह गर्न मेरो भाइ सानो छ, म विवाह नगर्ने, भर्खर मेरो आमा हुनुहुन्छ भनेर मैले गर्दिनँ भनेको थिएँ। अनि होइन गर्नुपर्छ, विवाह गर्नुपर्छ, भाइलाई पनि आमालाई पनि सहयोग हुन्छ भनेर त्यसरी मेरो काकाको दाईहरू, काकाको छोरा, जेठो दाईहरू, भाउजूहरू सबैले मलाई धम्काउँथे। अनि मैले बिहे नगर्ने भन्दाखेरि मलाई कुटपिट गरेर त्यो बेलामा टुनामुना गर्छ धेरै नै। मैले त्यो केटा मन पर्दैन, बुढा केटा छ, मेरो बिहे गर्ने उमेरै छैन, मलाई बिहे गर्ने थाहा नै छैन भनेर मैले त्यस्तो भन्थेँ। अनि त्यस्तो टुनामुना गरेर बिहे गरिदिनु भयो त्यो मन नपरेको केटासँग। अनि करकापमा बिहे भयो। बिहे भएपछि बिहे गरेको ठ्याक्कै 6 महिनामा म बिरामी परेँ। ठ्याक्क त्यो मलाई याद छ, म बिहा गरेको ठ्याक्क 6 महिनामा म आलु खन्न गएको थिएँ अरूकै खेतमा। अनि त्यहाँ म बेहोस भएर ढलिछु। अरूले मलाई उठाएर ल्यायो, गाउँमा ल्याएर राख्यो। अनि त्यस पछाडिदेखि त मेरो जिन्दगी त टसनास भयो, एकदम बौला भयो कि, पागल पागल बौला। अनि अरूले समाएर ल्याउने, राति नै भाग्ने, कस्तो कस्तो जिन्दगी भयो। अनि त्यस गर्दै गर्दै 2-3 वर्ष नै बित्यो। 2-3 वर्ष बितेपछि अनि मेरो गर्भमा बिहे गरेको 4 वर्षमा चाहिँ नि मेरो गर्भमा छोरा आयो। छोरा गर्भमा आएपछि मेरो श्रीमानले चाहिँ नि मलाई त्यति हेर्नुहुन्न, अब उहाँ जागिर हो, जागिर टाढा थियो, पैसा नपठाउने, त्यति वास्ता नगर्ने, मेरो माइती गरिब अनि माइतीलाई खुवाउँछ यताउता भनी पनि त्यस्तो भयो होला सायद। म धेरै गरिब भएर उहाँ हेला गर्नुहुन्थ्यो, उहाँहरू अलि धनी मान्छे हो। अनि गर्भमा छोरा आयो। छोरा आएपछि मेरो 9 महिना जति पुग्यो। केही खानेकुरो पनि थिएन, 2-3 दिनकै भोको थिएँ।
हजुरको परिचयसँगै हजुरको जीवन गवाई अथवा प्रभु कसरी पाउनुभयो भन्ने कुरा बताइदिनुहोस् न।
हस्, मैले कसरी प्रभु पाएँ भने म एउटा गरिबमा जन्मिएको मान्छे हो। गरिब पनि महागरिब, धेरै गरिब पीडित थियो, त्यस्तो थियौँ हामी। हाम्रो बुवा सानोमा बितेको, हामीले धेरै दुःख पाएको। अनि बुझैदेखि आफैले दुःख गरेर खानुपर्ने थियो। अनि त्यस पछाडि म भाइ मेरो 1 वर्षको थियो बा बित्दाखेरि, आफैले दुःख गर्दै खाँदै गर्नुपर्ने। अनि जब त म दुःख गर्दै गर्दै काम गर्दै सिक्दै काम गर्दै गर्दा 12 पुगेर 13 वर्ष लागेपछि मेरो विवाहको कुरा आयो। अनि त्यो विवाह गर्न चाहिने मलाई माग्ने केटा चाहिँ नि पहिले विवाह भइसकेको थियो, मभन्दा धेरै जेठो पनि हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यो विवाह गर्न मेरो भाइ सानो छ, म विवाह नगर्ने, भर्खर मेरो आमा हुनुहुन्छ भनेर मैले गर्दिनँ भनेको थिएँ। अनि होइन गर्नुपर्छ, विवाह गर्नुपर्छ, भाइलाई पनि आमालाई पनि सहयोग हुन्छ भनेर त्यसरी मेरो काकाको दाईहरू, काकाको छोरा, जेठो दाईहरू, भाउजूहरू सबैले मलाई धम्काउँथे। अनि मैले बिहे नगर्ने भन्दाखेरि मलाई कुटपिट गरेर त्यो बेलामा टुनामुना गर्छ धेरै नै। मैले त्यो केटा मन पर्दैन, बुढा केटा छ, मेरो बिहे गर्ने उमेरै छैन, मलाई बिहे गर्ने थाहा नै छैन भनेर मैले त्यस्तो भन्थेँ। अनि त्यस्तो टुनामुना गरेर बिहे गरिदिनु भयो त्यो मन नपरेको केटासँग। अनि करकापमा बिहे भयो। बिहे भएपछि बिहे गरेको ठ्याक्कै 6 महिनामा म बिरामी परेँ। ठ्याक्क त्यो मलाई याद छ, म बिहा गरेको ठ्याक्क 6 महिनामा म आलु खन्न गएको थिएँ अरूकै खेतमा। अनि त्यहाँ म बेहोस भएर ढलिछु। अरूले मलाई उठाएर ल्यायो, गाउँमा ल्याएर राख्यो। अनि त्यस पछाडिदेखि त मेरो जिन्दगी त टसनास भयो, एकदम बौला भयो कि, पागल पागल बौला। अनि अरूले समाएर ल्याउने, राति नै भाग्ने, कस्तो कस्तो जिन्दगी भयो। अनि त्यस गर्दै गर्दै 2-3 वर्ष नै बित्यो। 2-3 वर्ष बितेपछि अनि मेरो गर्भमा बिहे गरेको 4 वर्षमा चाहिँ नि मेरो गर्भमा छोरा आयो। छोरा गर्भमा आएपछि मेरो श्रीमानले चाहिँ नि मलाई त्यति हेर्नुहुन्न, अब उहाँ जागिर हो, जागिर टाढा थियो, पैसा नपठाउने, त्यति वास्ता नगर्ने, मेरो माइती गरिब अनि माइतीलाई खुवाउँछ यताउता भनी पनि त्यस्तो भयो होला सायद। म धेरै गरिब भएर उहाँ हेला गर्नुहुन्थ्यो, उहाँहरू अलि धनी मान्छे हो। अनि गर्भमा छोरा आयो। छोरा आएपछि मेरो 9 महिना जति पुग्यो। केही खानेकुरो पनि थिएन, 2-3 दिनकै भोको थिएँ। अनि म नै बिरामी परेँ, धेरै जान्ने झाँक्री लाएँ, अब धेरै जान्ने झाँक्री, बोका, कुखुरा, हाँस, यो अधिराज्य विश्वभरिमा म डुलेँ होला जान्ने झाँक्री।
आफैले लाउनु
घरमा त कति ढ्याङ्ग्रो ठोक्यो ठोक्यो, कसैले सुन लिन्थ्यो, कसैले चाँदी माग्थ्यो, सुन माग्थ्यो, कसैले लुगा माग्थ्यो, कसैले क्यास। त्यतिखेरमा 45 सालमा बिहे भएको, त्यतिखेर धेरै माग्थ्यो झाँक्रीहरूले। हामीसँग गर्दा गर्दा सुन चाँदी पैसा पनि सबै सक्यो, निको हुन चाहिँ नि सकेन, निको भएन। अनि कहाँ लगेर अब निको हुने भने मेरो आमा चाहिँ चर्चमा जानुभएको थियो। आमा चाहिँ चर्चमा पछि म मेरो बिहा गरेपछि 2-3 वर्ष पछाडि चर्च जानुभएको थियो। अनि त्यसरी अनि आमाले पनि चर्च जाउँ चाहिँ भनेन कि, अब आमाहरूलाई पनि अब त्यो डर लाग्यो होला होइन, अब घरमा त्यस्तै होला अनि भन्नु भएन।
डर लाग्यो होला।
अनि त्यो बिरामी परेर धेरै झान्नी झाँक्री धेरै लगाइसकेपछि चाहिँ नि सबै सकियो घरको। अनि एकजना कोटेश्वरको, यो तिनकुने कोटेश्वरको चाहिँ नि एउटा दिदी आउनुभयो। उहाँले चाहिँ नि मलाई सुसमाचार सुनाउनु भयो, बहिनी तपाईँलाई यस्तो यस्तो भयो रहेछ, सबै गरिसक्नुभयो, निको त पाउनु भएको छैन, तपाईँलाई निको हुन मन लाग्दैन भन्नुभयो। अनि लाग्छ नि, मेरो जीवन त यस्तो छ भनेर भने। भर्खरै अब 12-13 वर्ष हुन्छ, कति 14-15 वर्षको पुगेको थिएँ, लाग्छ नि भने। अनि म तपाईँलाई सुसमाचार सुनाउँछु, सुन्नुहुन्छ भने, सुन्छु भने। अनि कस्तो सुसमाचार भने, येशूको बारेमा भन्नु, सुन्छु नि भने, ग्रहण गर्नुहुन्छ भने। अनि अब म अलि अकमकी क्या, अब घरमा छैन श्रीमान होइन, अनि अकमकी। अनि डर नमान्नुहोस् तर ग्रहण गर्नुहोस्, तपाईँले परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ भने। त्यो त हो दिदी, अब श्रीमानले मान्ने हो कि नमान्ने हो, मलाई फर्काउने हो कि, त्यो मलाई डर लाग्छ भने। होइन होइन, त्यस्तो केही हुँदैन, ग्रहण गर्नु भनेर भन्नुभयो। अनि मैले ग्रहण गरेँ, त्यतिखेर ग्रहण गरेँ है। ग्रहण गरिसकेपछि आएपछि मलाई गाली गरेर चर्च जाने दिनु भएन, रोकिदिनु भयो। त्यस पछाडि मेरो जीवनमा धेरै घटना, अरू केटीहरू थुप्रै ल्याउनु भयो कि, ए त निस्केर जा भनेर जहाँ जहाँ जागिर छ त्यहीँ त्यहीँ केटी ल्याएर राखिदिने। अनि मलाई त साह्रै दुःख कटायो। अनि म आफै काम गर्दै खाँदै हिँड्दै गर्थेँ। अनि त्यो छोरा गर्भमा आएपछि 9 महिना पुगेको थियो, त्यस्तै बिरामी नै थिएँ म, त्यस्तै बिरामी नै थिएँ। अनि चर्च जान दिएको छैन मलाई, रोकिदिनु भयो। अनि 3 दिनसम्म मेरो खानेकुरा घरमा केही पनि छैन, पानी मात्रै खाने हो। अनि एकजना दिदीले मलाई कहिले नगरेको, मेरो माइतीमा नि गरेको छैन, मलाई कहिले गरेको थिएन, ढलानमा जाउँ भन्नुभयो। 9 महिना पुगेको बच्चा थियो, ढलानमा गएको, बुढे थुन्सेमा बोकेको, पानी भरेको थियो, के को जान सक्नु, यो किर्तिपुर भेगमा आएको थिएँ। ढलानमा कहिले बोकेको छैन, मलाई थाहा नै छैन। बच्चा पेटमा छ, 9 महिनाको बच्चा पेटमा छ, 3 दिन भएको थियो मैले केही कुरा खान नपाएको।
पेटमा
अनि कस्तो रहेछ त्यो ठाउँ पनि, अब काठको परेङ, उकालो चढेर जानु पनि काठको परेङबाट माथि कौसीमा लानुपर्ने। अब मेरो यो खुट्टा, यो हात, यो टाउको, यो मुख एउटै डल्लो पऱ्यो छोरो। अनि त्यो भर्याङ चढ्दाखेरि है, अनि त्यो घरको मान्छेहरूले मलाई त्यो थुन्से उचालेर सहायता गर्नुभयो। अनि त्यहाँ आलुहरू अनि त्यो खाजा खानालाई बनाएको थियो। अनि खेपै पछि मलाई दुई टुक्रा आलु, त्यतिखेर 2 टुक्रा आलु अनि एउटा बारा दिएर म अलिकति सास आयो। अनिखेर त्यो सास आएपछि मैले त्यो दिन कटायो। अनि त्यस्तो दुःख गरेर अनि मैले त्यो बेला 4 पाथी चामल किनेँ। कति पैसा दिएको थियो मलाई, 100 रुपियाँ दिएको थियो। त्यति बेला 4 पाथी चामल किनेँ अनि खाएँ। अनि अब छोरा जन्मियो कि, छोरा जन्मिँदाखेरि मेरो छोराको खुट्टा त वास्तव अब त्यति बेलामा त्यही मेरो अब मैले काम गर्न गएर त्यो पोको परेर भनौँ कि होइन के भनौँ, त्यो मैले पहिचान गर्नु छैन। छोराको खुट्टा त यस्तो घुम्यो, यस्तो घुमेर अनि फरक्कले अनि यसले टेक्ने भयो। छोरा त अपाङ्ग जन्मियो कि। अनि एक त म बिरामी थियो, छोरा अपाङ्ग भयो। ए टोलले त के अब हुरी चलाइहाल्यो, यस्तो अपाङ्ग 4 वर्षमा छोरा पाएँ, अपाङ्ग छोरा पाएँ भनेर सबले जिस्काउने भयो, सबले गिजाउने भयो। एकदमै पीडा भयो, धेरै पीडा भयो मलाई। अनिखेरि प्रभु, अनि मैले एउटा पुगारेँ, मैले प्रभु मैले चर्च जानु पाइनँ, मेरो छोरा यस्तो भयो, मैले यति दुःख पाएँ, मैले मेरो जीवनमा धेरै सौताहरू केटीहरू पनि पाइसक्यो, अब के गर्ने होला भन्ने त्यो चाहिँ मैले भित्र गुप्तीमा भनिराखेको थिएँ। रुन्थेँ म, धेरै रुन्थेँ। अनि त्यो छोरा जन्मियो, सबैले अपाङ्ग भने, अपाङ्ग भनेपछि अनि अरूले के भने दिदीबहिनीहरूले आमाहरूले चाहिँ नि हस्पिटल लैजाऊ, तिम्रो छोरा अब लिएर जाऊ, त्यहाँ चाहिँ नि सोझिने खुट्टाहरू, खुट्टा सोझिने जुत्ताहरू दिन्छ होला, केही उपाय हुन्छ भनेपछि मैले कति भने 2 महिना पुगेपछि लिएर गएँ हस्पिटल। 2 महिना पुगेपछि लिएर गएको, 2 महिना कि 3 महिनै पुगेको थियो होला लिएर जाँदा। अनि प्लास्टर गरिदियो, प्लास्टर त्यो सानो बच्चाको प्लास्टर गरिदियो, कसरी नि कसेर गर्दैछ कि, कसेर गर्दैछ। प्लास्टर गरेर ल्याएको दिन रातभरि रोयो, बोकेर डुलायो, भोलिपल्ट नि दिनभरि रोयो, बोकेर डुलायो, त्यसको भोलिपल्ट नि बोकेर डुलायो, रातैभरि 2 दिन 2 रात आमा र मैले पालो पालो गरेर डुलायौँ। अनि छोरो त मर्ला जस्तै भयो है। अनिखेरि मेरो कस्तो होस आएछ भने यसलाई के भएर यस्तो रोयो भने त्यो खुट्टा चाहिँ लगेर म सुँगेँ क्या, मैले लगेर खुट्टा बिस्तारै ढलान गरेर खुट्टा सुँगेको त त्यहाँबाट पिप बगेछ कि गनाएछ, ओमै यस्तो भएछ लौ न खुट्टा त हो कसिएछ, पिप पो आयो, आमा एउटा बिलेट किनेर ल्याउनु म खोलिदिन्छु भनेर बिलेट किनेर ल्याएर घरमा तात पानी तताएर ढलान काटेँ मैले। आमा र म मात्रै थियो। काट्दाखेरि त छोराको खुट्टा फ्यात्तै कुहिएछ, 2 दिन 2 रात यस्तो गर्मी थियो, त्यहाँ त मसिनो किरा नै परिसकेछ। अनि त्यो ढलान काटेपछि छोरा रुन छोड्यो। अब त्यस पछाडि उनीहरूले के भने 6 महिनामा हामी तपाईँको बच्चा लिन आउँछौँ घरैमा, अपरेसन गर्नुपर्छ भनेर भन्नुभएको थियो है। निःशुल्क पाउँथ्यो त्यतिखेर त्यो जावलाखेलमा। अनि आउनुभयो, 6 महिना पुगेपछि ठ्याक्क आउनुभयो। अनि त्यस पछाडि तपाईँको छोरा किन ल्याउनु भएन, म त मलाई बोलाएको थियो, म गइनँ। अनि तपाईँको छोरा ल्याउनु भएन, हामी लिन आयौँ भनेपछि अनि हामीले एउटा पसलमा रासन खान्थ्यौँ। अनि हुन्छ म भोलि ल्याउँछु, तपाईँले भोलि ल्याउनुपर्छ भनेपछि भोलि ल्याउँछ हस् भने। अनि मैले पसलमा आएर रासन लिन भनेर आएँ। अनि तपाईँ एउटा आमा हुनुहुन्थ्यो, बुढी बुढी आमा हुनुहुन्थ्यो, उहाँ जस्तै हुनुहुन्थ्यो। अनि छोरा कहाँ लानु लगाएको भने, आमा म त अब छोराको खुट्टा यस्तो छ, अपाङ्ग छ, अपरेसन गरिदिन्छु भनेको छ, म हस्पिटल लिएर जान्छु भने, रासन 2 महिना जति दिनु, मेरो परिवार घरलाई खानु पर्यो भनेर भन्दाखेरि नि तिमीलाई म रासन दिन्छु छोरी, तिमीहरू चर्च जान्छ होइन भने। ओ त्यो आमाले परमेश्वर पाएको छैन, उनीहरू त्यो हिन्दू मान्छे हो, हिन्दू मान्छे हो।
हिन्दू मान्छे,
अनि हो आमा म त जान पाएको छैन, मेरो आमा चाहिँ जान्छ। अब त्यसो होइन छोरी, तिमीलाई म रासन दिन्छु, म बिन्ती गर्छु तिम्रो छोरो चिराफारा गर्न नलैजाऊ, तिम्रो परमेश्वरले तिम्रो छोरा खुट्टा निको पार्नुहुन्छ, चर्च पठाइदेऊ भनेर हिन्दू मान्छेले भने, उहाँ आमाहरू जस्तो हुनुहुन्थ्यो है, चर्च पठाऊ नलैजाऊ मेरो बिन्ती छ र उहाँले हात जोड्नु भयो।
हिन्दू मान्छेले त्यसो
अनि त्यसबाट मनमा यसो गमी हो म लान्न भनेपछि अनिखेरि मैले निर्णय गरेँ, लगिनँ मैले,
हस्पिटल लानु भएन?
लगिनँ हस्पिटल लगिनँ। अनि आमालाई मैले पठाएँ चर्चमा प्रार्थना गर्न, आमा पास्टर बाहरूले प्रार्थना गरिदिनुहुन्छ लिएर जानु भनेपछि मैले त्यो छोरालाई आफू जान नपाए पनि मैले गुप्तीमा चाहिँ नि प्रभुलाई लिएको थिएँ, तर म जान्न पाएँ नि आमाले लिएर जानुभयो। अनि पास्टर बाहरू घरमा नि आउने गरेर प्रार्थना गर्दै गर्दै अनि त्यो छोरा कति वर्ष, 4 वर्षको भयो, 4-5 वर्ष भयो, गाउँमा जाने नहुने अपाङ्ग छोरा, येशूको छोरो, अब उसलाई चर्च पठायो भनेर येशूको सन्तान यिनीहरूलाई भनेर दपेटेर पठाइदिन्थे, काट्ने कुट्ने पिट्ने गरेर पठाउँथे। अनि त्यसरी आमालाई लिएर पठाउँदाखेरि 6 वर्ष भएपछि छोरो त खेल्न गएको छोरो त खुर्र दौडेर आयो, ठ्याप्प टेपेर खुट्टा ठ्याप्प टेकेर आएपछि हामीलाई धेरै खुसी लाग्यो। अनि प्रभुले आज त्यो छोरालाई नयाँ जीवन दिनुभएको छ, खुट्टा सोझेर नयाँ जीवन। अनि अहिले हामी जस्तै छ छोरा, अहिले हामी जस्तै छ, ठ्याप्पै टेकेर परेन।
ए अहिले तपाईँ हस्पिटल जानु परेन कि चर्चमै विषय भयो त?
परमेश्वरले चर्चमै गयौँ हामी, चर्चमै गयौँ। अनि त्यस पछाडि म अब मेरो श्रीमानले के भन्यो नि, म चर्च जाने, मलाई पनि यत्रो
हजुर
औषधिहरू गर्दा म निको भएन, म चर्चै जान्छु भनेपछि ल जा, आजदेखि तँ जा, तर मेरो छुट्यौँ भनेर त माध्यम केटी लिएर हिँडिहाल्नु भयो है।
हजुर। ए
धेरै दुःख दिनुभयो, धेरै दुःख दिनुभयो, कष्ट त यति पीडा यस्तो त कसैलाई नपरोस् भन्ने त्यस्तो पीडाहरू थियो। अनि छोराको खुट्टा पनि सोझियो, त्यो त्यही छोरो फेरि खोलामा डुब्यो। डुब्दाखेरि पनि अरूले पनि बचाएर ल्याइदिनु भएको थियो। डुब्यो 3 घन्टा पछाडि त्यो छोरो डुबेको ठाउँबाट ल्याइदिनु भयो, हिन्दू मान्छेले नै ल्याइदिनु भएको। यसरी त्यो बेला चाहिँ खुट्टा सोझिया थिएन त्योभन्दा अगाडि, अनि त्यसरी ल्याइदिनु भयो। आज त्यो छोराको छोरो 12 वर्षको छ, 12 वर्ष भयो विवाह गरेर।
छोराको छोरो 12 वर्ष भयो,
अहिले अब कसैले चाहिँ नि अपाङ्ग भन्नु त्यो परेन।
परेन,
तेरो लङ्गडा छोरा खै भन्छ, छैन, मेरो लङ्गडा छोरा यही हो।
छैन,
परमेश्वरले चाहिँ नि उहाँले गर्भमा रचेर बनाउनु भयो, आज उहाँले नै नयाँ जीवन दिनुभयो भनेर मैले चाहिँ नि भन्न पाएको छु होइन। अनि सबै एउटा मेरो छोरा चाहिँ एउटा टोलैको गवाई बन्न पायो। अनि मेरो गवाई, अनि मैले पनि कस्तो दर्शन पाएँ भने म त्यो मलाई टुना लाएर त्यस्तो गर्ने मान्छे मऱ्यो रे होइन, बुढो मान्छे थियो मऱ्यो।
धेरै राम्रो
म त 10 वर्षसम्म बौलाएँ, 10 वर्षसम्म चर्च आए पनि चर्चको ढोकै फोडिदिने, त्यस्तो त्यस्तो ऊ भएछ क्या।
10 वर्ष।
अब त्यो मान्छे मरेछ होइन, अनिखेरि अब पहिला पहिला त त्यस भन्दो रहेछ नि त झिक्नु पर्ने भनेर होइन। अनि त्यस्तो थियो, त्यो मान्छे मर्छ। अनि 10 वर्षसम्म चर्चमा आएर म त्यस्तै हुन्थेँ, काम्ने, अरूलाई कुट्ने पिट्ने, अरूले समाउँथे, त्यस्तो थियो। अनि एउटा दर्शनहरूदेखि एक दिन चाहिँ नि धेरै रोएँ म, प्रभु मैले धेरै दुःख पाइसकेँ, मेरो सर्वाङ्ग सकियो, मैले प्रभुलाई चिन्न सकिनँ होइन, म चाहिँ नि अब तपाईँको नजिक आउँछु, मलाई छुटकारा दिनुहोस् भनेर म प्रभुसँग धेरै रोएँ, एकदमै धेरै रोएँ। अनि एक दिन चाहिँ मैले धेरै ठुलो दर्शन, राति 3-4 घन्टासम्म म निदाएको, त्यति निदा छैन, 3-4 घन्टासम्म मलाई त्यो दर्शनहरू दिनुभयो। अनि के देख्यो भने त्यो एउटा गाडीहरू पेल्न आएको थियो, मलाई सेतो गाडी रहेछ, त्यो इमर्जेन्सी गाडी जस्तै, त्यसले पेल्न आएको थियो। अनि यो हाम्रो यो किर्तिपुरको भेगमै त्यो नगाउँको छेडैमा पेल्न आएको थियो। त्यसले मलाई खुट्टा छुँदाखेरि नरम भयो, अनि त्यसले पेल्न सकेन। दुईतिर चाहिँ मान्छे बसेको थियो। अनि त्यो दुईतिर मान्छेले नानी तपाईँलाई त मार्न आएको छ नि यो गाडी भनेको थियो। अनि फरक्क फर्केर हेऱ्यो, सेतो एकदम टकटक्क पुर्को गाडी, माथि बत्ती छ। अनि ए मलाई मार्न आएको हो त भने। अनि ल ठिकै छ, कसको शक्ति हुँदो रहेछ त, म यसुलाई गुहार्छु, तपाईँहरूको शक्ति छ कि मेरो शक्ति, परमेश्वरको शक्ति छ भने। त्यतिखेर वार परेछ कि दुईतिर भनेले चाहिँ नि हराएर महादेव बोल्छ, म चाहिँ नि जय हालेलुया भन्छु। 3-4 घन्टासम्म भन्दाखेरि चाहिँ नि त्यो गाडी चाहिँ ठ्याक्क नाग यत्रो आकार बन्यो कि घर जत्रै आकार बन्यो नाग है, त्यो गाडी त नाग बन्यो, नाग बन्यो। अनि मलाई त झन् रिस उठेर जय हालेलुया जय हालेलुया भने। अनि त्यसो भन्दाखेरि चाहिँ नि 3 घन्टा भन्दाखेरि त्यो गाडी त्यो नाग त कस्तो हुने फ्याट्ट दुई फ्याक भयो कि, दुई फ्याक त्यो गाडी नाग बन्यो, नाग त दुई फ्याक भएर त्यस पछाडि यत्रो रगतको खोलै बगेको थियो कि। त्यो रगतको खोला बगेपछि त्यो सामसुम्म नाग पनि भएन, गाडी पनि भएन। मैले भोलिपल्टदेखि छुटकारा पाएँ। आजसम्म मलाई त्यो रोगले मलाई प्रभुले, मेरो दुईवटा छोरा छ, जेठो छोराको खुट्टा त्यस्तो, कान्छो छोरा छ, जेठो छोराको आदम, कान्छो छोराको अयुब, छोरी छ स्मृति, 3जना छ। छोराको छोरै छोरा छ, छोरीको छोरी छोरी छ दुईवटा। अनि मेरो श्रीमानले चाहिँ मलाई धेरै एकदमै दुःख, मैले कहिल्यै माया छैन, मैले मायै पाएको छैन, कसैको माया पाइनँ मैले। तर छोराछोरीले अब ठिकै, छोराछोरीले ठिकै, माया भनेपछि श्रीमानको माया चाहिँ मैले कहिल्यै पाएको छैन। यो के माया भन्ने नै थाहा छैन, कसरी 3टा बच्चा पाएँ त्यो पनि मलाई थाहा छैन। तर म खान्थेँ, यस्तो पीडा चिन्ता भएर म जहाँ रक्सीहरू खान्थेँ, चुरोट खान्थेँ, म एकदम ऊ चिन्ता पऱ्यो भने त्यस्तो खाने, तर हलुका खाने, धेरै खाने होइन, टेन्सन भयो कि त्यो खान्थेँ, तर त्यसले जीवन दिँदैन। त्यो खाएर चाहिँ नि उल्टै चाहिँ नि पीडा हुन्छ खाइसकेपछि भनेर जाने। अनि त्यो पनि मैले छोडेँ, त्यो खानु पनि छोडेँ, चुरोटहरू सबै छोडेँ। अनि श्रीमानको माया चाहिँ मैले कहिले पनि पाएन। मेरो परिवारबाट पनि मैले बच्चैदेखि धेरै मैले कसैको माया पाइनँ। र अबको घडीमा चाहिँ नि मलाई परमेश्वरले धेरै माया गर्नुहुन्छ, मैले छुटकारा पाएँ। अब त्यो रोगहरू मसँग केही छैन, परमेश्वरले त्यो दर्शनहरू देखेपछि अनि मैले छुटकारा पाएर नयाँ जीवन। म अल्सर भएको मान्छे, मलाई कसैले बाँच्छ भनेको थिएन। म अल्सर भएको, मेरो शरीरमा मलाई पुग्ने रगत पनि छैन, थिएन। अनि मलाई के भन्थ्यो भने डक्टरले उपवास नबस्नु भन्थ्यो, उपवास के भोको, उनीहरूले त उपवास भन्दैन, हामी त उपवास, भोको तपाईँ एक सेकेन्ड पनि नबस्नुहोस्, केही तपाईँ तलमाथि पर्नुहुन्छ भनेर भन्दै थिए। म त्यसो भनेपछि मैले लगालग उपवास बसेँ, 16-17 वर्ष उपवास बसेँ। प्रभुलाई म नै निको, म मान्छे अलिक खराब मान्छे के, किनभने झगडा गर्ने मान्छे थिएँ, खाने मान्छे थिएँ, अरूलाई म बल त हुँदैन तर मुख फर्काउने मान्छे, राम्रो मान्छे चाहिँ म होइन। अनि म के गरेँ, मलाई निको पार्ने मेरो परमेश्वर, मलाई माया गर्ने मलाई परमेश्वर हुनुहुन्छ, मलाई नयाँ जीवन दिने पनि परमेश्वर हुनुहुन्छ। कसैको म कुरो सुन्दिनँ, डक्टरको पनि कुरो सुन्दिनँ, मलाई चाहिने रगत पनि परमेश्वरले दिनुहुन्छ, मेरो अल्सर पनि प्रभुले निको पार्नुहुन्छ, मसँग पैसा छैन, म कोसँग माग्न जाने त भनेर 16-17 वर्ष मैले लगालगै वर्ष बसेँ। 17 वर्ष मैले उपवास बसेँ। अनि प्रभुले आज विजय गराउनु भएको छ। त्यो मेरो अल्सर पनि निको एकदम। म अहिले सबै म परिवर्तन भएँ, मेरो अल्सर पनि छैन। अनि त्यो रगतहरू पनि मलाई पुग्ने छ, रगत पनि मैले एक थोपो पनि हालेको छैन, अहिलेसम्म मैले हालेको छैन। अनि मेरो जीवनमा धेरै अयुबको वचन हामीले सबै पढ्छौँ। अयुबको जस्तै मेरो शरीरमा पहिला म त्यस्तो कुहिएको पनि थिएँ। पहिला प्रभुलाई नचिन्दा मलाई त्यस्तो कुहिएको थिएँ, मेरो शरीर कसैले छुने थिएन, फालिदिने थिएँ। अनि प्रभुले आज मलाई त्यस्तो मैले नचिने पनि मलाई परमेश्वरले त्यहाँदेखि नै सहायता गरेर ल्याउनु भयो। अनि मलाई थाहा छ त्यति पीडाहरू कस्तो हुँदो रहेछ भन्ने। अयुबको पुस्तक अहिले पढ्दा मलाई थाहा पाएँ। अयुबलाई त खबिटाले कनाउने भन्थे, मलाई त कनाउनै मिल्दैन। त्यही छोरो पाएकै वर्ष हो, छोरो पाएपछि शरीर पुरै नाककोमा त्यो रगत पर्यो, ढाडमा उठाएर लगाइदिए भन्छ। अनि पुरा शरीर पाकेको रगत र
नाक लाग्यो भन्थ्यो होला त्यो।
शरीर त पुरै पाक्यो। अनि त्यो दुम्सीको काँडा जस्तै आउने, अनि लुगा लाउनु नमिल्ने, एउटा पातलो कपडा छोपिदिन्थ्यो, बाहिर ल्याएर बिहान ल्याएर राखिदियो पनि बेलुका 8 बजी उठाएर घरभित्र लान्थेँ। अनि 3-4 महिना त म ओछिनमै परेँ। 4 महिना पछाडि चाहिँ नि यस्तो कुइनाले टेकेर हिँड्थेँ। शरीर चाहिँ नि मेरो केही थिएन, सबै त्यो टुक्रा टुक्रा भनौँ त्यस्तो थियो। अहिले चाहिँ नि मलाई परमेश्वरले सबै नयाँ बनाइदिनु भएको छ। यति नयाँ यति शक्ति मैले पाएको छु होइन। अनि अहिले अनुभव गर्छु अयुबको पुस्तकमा अयुबलाई यस्तो हुन्छ भने मलाई त्यो बेला त्यस्तो भएछ, मैले अहिले अनुभव पाएँ। अनि मलाई धेरैचोटि प्रभुले चाहिँ नि मलाई बचाउँदै बचाउँदै म मरिसकेको मान्छेलाई पनि मेरो अर्को गवाई पनि म भन्छु आज, दिदीबहिनीहरू सबैले सुन्नुपर्छ। अनि
हजुर हजुर।
मैले एउटा मेरो साडी किनेर ल्याएर राखेको थियो। हामी त अब परमेश्वरमा गएर शङ्का गर्ने कुरा नि हुँदैन, कसैलाई दोषाउने कुरो पनि हुँदैन, कसले के गर्यो भन्ने त्यो कुरा पनि गर्न मिल्दैन। अनि मेरो साडीको टाल चाहिँ, साडीको टुक्रा किनेर ल्याएर यस्तो सोफामा राखेको थिएँ, यत्रो टुक्रो झिकेको रहेछ। अनि म आजभन्दा भोलिभन्दा सुन्निँदै सुन्निँदै गल्दै सुन्निँदै गएँ, एकदम गलेँ। मेरो छोरा रोयो त्यतिखेर, छोराले धेरै रोयो, मम्मी त मर्छ अब, चर्च गए पनि यस्तो भयो के भयो भनेर रोयो। अनि होइन छोरा त्यस्तो नरो, हामी प्रार्थना गर्छौँ, सबै ठाउँमा प्रार्थना राखौँ भने। 6 महिना पुग्नलाई चाहिँ म उर्मुट्टै भएर सुन्यो, म पनि बाँच्छु भन्ने नि अलिकति आशा, फेरि त्यहाँबाट मेरो आशा गयो कि। अनि प्रभु मलाई बचाउनु, तपाईँ काम गर्नु छ भने मलाई बचाउनुहोस् भनेर भने। अनि म धेरै प्रभुसँग रोएँ, मलाई यत्तिकाबाट बचाउँदै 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 ल्याइसक्नुभयो, दुःख कष्टबाट मलाई विजय गर्दै ल्याउनु। फेरि म अवस्थामा मलाई किन यस्तो भएछ, ठिक छ प्रभु, अब मलाई जे छ तपाईँकै हातमा सुम्पिन्छु, मेरो मलाई लानुहुन्छ भने ठिकै छ, मेरो छोराछोरी सानै छन् भनेर रोएँ, असाध्यै रोएँ है। अनि त्यसको भोलिपल्ट फेरि मैले एउटा दर्शन पाएँ कि, प्रभुले दर्शन दिनुभयो कि। सुतेको त्यो मेरो कान पनि चन्कालो छ, सबै बोलेको नि सुनेको छ। बिहानी पखमा खेतै खेत लानुभयो, खेतै खेत लगेर अनि खेतको एउटा गह्रो जस्तो थियो, त्यहाँ पानीको डुबिलको थियो, यहाँ बस भन्ने चाहिँ आवाज आयो। अनि म त्यहाँ हेरेर बसिरहेको थिएँ, के धेरै बेर बसेँ म त्यहाँ हेरेर, धेरै बेर बस्दाखेरि यत्रो तामाको अङ्खरा थियो, तामाको अङ्खरा यत्रो रहेछ। अनि त्यो सानो डोबिलको यत्रो डोबिलको थियो, त्यहाँबाट त्यो तामाको अङ्खरा त पुतुतुतुतुत्त निस्क्यो है।
यत्रो छ अङ्खुरा पनि पुतुतुतुत्त निस्क्यो। ल हेर त छोरी भनेर यस्तो गरेर खनाइदिनु भएको, मेरो सारीको टुक्रा त जस्ताको तस्तै गलेकै छैन। अनि त्यो अङ्खुरा यतातिर गुडाइदिनु, यता गुड्यो, सारीको टुक्रा यता गयो। भोलिपल्टदेखि मेरो त्यो शरीर सबै सुन्निएको बस्यो, सबै निको भयो।
सबै निको भयो।
प्रभुले यति साह्रो मलाई यस्तो बचाउनु भयो, मैले परमेश्वरलाई यति धन्यवाद दिएर पनि पुग्दैन। मलाई यस्तो यस्तो केही छैन मसँग अहिले, मलाई केही छैन अहिले।
अहिले केही पनि छैन।
के मान्छे बोल्न आउँछ, पछि बोल्न आए, अब आफन्तै पर्दो रहेछ। पछि रिसाएको मान्छे उसले पहिचान पाए कि येशूमा गएको मान्छे चाहिँ नि मार्न सक्दो रहेछ भनेर पछि आएर बोल्यो है। अनि प्रभुले यस्तो काम गर्नुभएछ, परमेश्वरले मेरो जीवनमा धेरै, मेरो परिवारमा धेरै काम गरेर मलाई आज विजय गर्नुभएछ। अनि मलाई खुसी लाग्छ, प्रभु भलो हुन्छ। कसैले हामीलाई माया नगरे तापनि परमेश्वरले चाहिँ नि हामीलाई एकदम प्रेम अनि प्रेम गर्नुहुन्छ। अनि म चाहिँ नि फास्टिङ बसिरहन्छु, किनभने प्रभुले हामीलाई धेरैबाट बचाउनु भएको छ, नयाँ जीवन दिनुभएको छ। अनि म के भन्छु भने यो भिडियो हेर्ने दिदीबहिनी दाजुभाइ होइन, दर्शकहरू जतिले हेर्नुहुन्छ, प्रभुबाट टाढा नहुनुहोस् होइन, प्रभुबाट टाढा नहुनुहोस्। श्रीमानले माया नगरे पनि, परिवारले माया नगरे पनि, छिमेकीले माया नगरे नि साँचो परमेश्वरले चाहिँ नि एकदमै हाम्रो आँसु पुसिदिनुहुन्छ, प्रेम गर्नुहुन्छ। त्यस्तो प्रेम त कसैले पनि पाउँदैन, कसैले नि पाउँदैन भन्छु। तर धैर्य चाहिँ नि गर्नुपर्छ, धैर्य गर्नुपर्छ र प्रभुमा नजिक हुनुपर्छ। प्रभुबाट टाढा चाहिँ हुनु हुँदैन। म पनि प्रभुबाट टाढा हुँदा मैले धेरै दुःख पाएँ नजान्दाखेरि होइन। अनि अहिले म ठाउँ ठाउँमा हिँड्छु, आफ्नो गवाईहरू दिन्छु, सुसमाचारहरू गर्छु। मैले यही पेट टाउन पनि यहाँ लिडिया दिदी कहाँ हजारजना मान्छे जति पनि डोरा ल्याउँछु कि, किनभने म यस्तो ठाउँमा छ हिँड्नुहोस् भनेपछि आउँछ। अनि एउटा के भने हामीले परमेश्वरको सुसमाचार चाहिँ नि गर्नुपर्छ। हामीले अरू केही दिनु सक्दैन, प्रभुमा चाहिँ नि एउटा हृदय चाहिँ नि दिनुपर्छ। प्रभुलाई साँचो गवाई आफ्नो गवाईहरू दिएर अनि प्रभुको एउटा प्रचार चाहिँ गर्नुपर्छ भनेर म यही भन्छु।
हजुरलाई प्रभुले नयाँ जीवन दिनुभएछ होइन? कति शान्ति, आनन्द, खुसी यो संसारले नदिएको त प्रभुमा
एकदम
त्यस्तो बिमारी मान्छे होइन।
मसँग एक रुपियाँ मलाई नभए पनि म अहिलेसम्म बस्छु, तर अहिलेसम्म म अहिले फास्टिङमै छु। साँझ खाने कोही बेलामा त म अब 40 दिन 50 दिन 60 दिन बस्छु, म 50-60 दिन बस्छु। अनि खाना कहिले चाहिँ नि खाना पनि नखाने त्यसरी बस्छु। तर मलाई फास्टिङ गर्नु एकदम मजा लाग्छ, मलाई भोकै लाग्दैन,
अहिले कस्तो राम्रो हुन्छ।
मलाई अहिले भोकै लाग्दैन।
मान्छे त्यस्तो उयो छैन, राम्रो
अनि म चाहिँ एउटा परमेश्वरमा म फास्टिङ बस्नु पाइनँ भने चाहिँ म एकदम निराश हुन्छु। सङ्गति पाइनँ भने म निराश हुन्छु, म खोज्दै हिँड्छु सङ्गति पनि।
सङ्गतिमा
मलाई एकदम प्रभुदेखि चाहिँ टाढा कहिले हुन नपरोस् भनेर म अब यही भन्छु। अनि जति कुराहरू अपाङ्ग भए पनि, लङ्गडा भए नि, अपाङ्ग भए नि, आफ्नो शरीर दुर्बल भए नि प्रभुमा समर्पण गर्यो भने चाहिँ नयाँ जीवन पाउँछ,
तपाईँसँग छोराले पनि नयाँ जीवन पाएछ नि त।
नयाँ जीवन पाछ। वा दिदीहरूले देख्नुहुन्छ, यहाँ आउँछ, पसल चलाएर बसेछ, मोटरसाइकल चलाएर हिँड्छ। अब छोरा भयो, 12 वर्षको छोरा भयो।
छोरा पनि छोरा भयो।
अनि त्यो गवाई भन्नुहोस् न आमा, मेरो ड्याडीको कुरा भन्छ छोरा नातिले, मैले यो नातिले सोध्छ, मैले यो यस्तो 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 हो बाबु, तिम्रो बा त यस्तो, बुवा त यसरी म नयाँ जीवन पाएको हो, तिमीले पनि यसरी प्रभुमा हुर्किनुपर्छ भन्दा आउँछ।
ए
मेरो परिवारै विश्वासी छ अहिले,
धेरै खुसीको कुरा छ।
छोरा बुहारी छोरी ज्वाइँ।
राम्रो थियो, धेरै राम्रो थियो, धेरै परिपक्व।
अनि अहिले मेरो परिवार अनि मेरो माइतीको नि बुहारीहरू विश्वासी नै छ, नातिहरू सबै परिवार विश्वासी नै छ। तर दुःख र कष्ट हुरी चल्छ। यो दुःख कष्ट अघि पनि वचनमा आयो नि, हुरी चाहिँ चलिरहन्छ, त्यो जान्छ अर्को आउँछ, अर्को जान्छ अर्को आउँछ, अर्को जान्छ अर्को आउँछ। खुसी चाहिँ खुसी मान्नुपर्छ, दुःख आउँदा एकदम खुसी मान्नु पर्दो रहेछ। अनि प्रभुले हामीलाई धेरै प्रेम गर्नुभयो, तर जाँच पनि आउँछ। दुई थरीबाट जाँच आउँछ, एउटा शैतानबाट आउँछ, एउटा परमेश्वरबाट आउँछ। शैतानबाट आउँदा गाह्रो हुन्छ, परमेश्वरबाट आउँदा सजिलो हुन्छ।
त्यो चाहिँ नि हामीले त्यो चाल्नुपर्छ, हेर्नुपर्छ, कताबाट आयो भनेर हेर्नुपर्छ। म धेरै खुसी छु। अनि जतिले यो सुन्नुहुन्छ, येशू ख्रीष्ट भने चाहिँ को हो? सारा सृष्टिको मालिक हुनुहुन्छ। मानिसले येशू धर्म भन्छ, तर येशू धर्म होइन, परिवर्तन हुने हो, जीवन परिवर्तन हुने हो। स्वर्ग जानलाई अब हामीले धेरै पहिला पहिला हामीले पूजापाठ धेरै गर्थ्यौँ, यति गर्ने, म त धेरै गर्ने मान्छे हो, तर काहीँ पनि छैन मुक्ति, शान्ति काहीँ पनि छैन। कति गर्यो गरेँ मैले, धेरै गरेँ, खोजेको त्यो के खोजेको, शान्ति खोजेको, बाटो खोजेको हो नि त होइन। तर ढुङ्गा मुढामा चाहिँ छैन, रुखमा पनि छैन। यो हृदय चाहिँ हाम्रो मन्दिर हो। यो मन्दिरमा चाहिँ नि प्रभुलाई आउन दिनुपर्छ। यो हृदय चाहिँ खुल्ला गर्नुपर्छ। यसमा दागहरू राख्न, दागहरू अर्थात् फोहोरहरू चाहिँ यहाँ राख्न भएन।
पवित्र मन भएर अगाडि बढ्नु पर्यो होइन। प्रभुलाई
रिस, डाग, घमुन्डा के पनि लिनु मिल्दैन, रिस पनि लिनु मिल्दैन, रिस पनि राख्न मिल्दैन त्यसमा।
संसारको कुरा चाहिँ लिन भएन।
यो हृदय चाहिँ नि रिस पनि राख्न हुँदैन,
ईर्ख पनि राख्नु भएन, घमण्ड राख्नु भएन, लोभ पनि गर्नु भएन।
घमण्ड पनि गर्नु भएन, लोभ पनि गर्नु भएन। खल्तीमा 1 रुपियाँ पैसा छैन भने आनन्द, मलाई त एकदम आनन्द। मेरो भाँडामा चामल भएन भने नि प्रभुले जुट्याउनुहुन्छ भने जुट्याउनुहुन्छ। हामीलाई यसपालि चाहिनु पर्यो। 1 वर्षसम्म हाम्रो काम भएन, 1 वर्ष दुवैजना काम नहुँदा खुब गाह्रो अवस्था थियो, तैपनि म खुसी भएँ। कहाँ कहाँबाट भोकै राख्नु भएन, जुटाउनु भयो, मिठै खाना झन् मिठै जुटाउनु भयो।
प्रभुले जुटाउनु भयो होइन।
प्रभुलाई धन्यवाद, धेरै धन्यवाद। म त भने मलाई परमेश्वरले बोल्नु पनि भएछ। यो मैले खोजेँ, को हुनुहुन्छ प्रभु, म दुःखमा परेँ, म कष्टमा परेँ। त्यो बेला 40 दिन फास्टिङ बसेँ लास्ट है, 16 वर्ष पछाडि 40 दिन बसेँ। 40 दिनमा जवाफ नभएपछि फेरि त्यसको भोलिपल्ट 3 दिन 3 रात मैले पानी पनि खाएन र बसेँ। बिहानी पखको टाइममा चाहिँ प्रभुले भन्नुभयो, चिन्ता नगर, कमजोर हुन्छ। यस्तो मिठो बोली परमेश्वरको वचन अब बोली कहाँ सुन्न पाउनु फेरि है। त्यस्तो आवाज निदाएकै छैन, सुतेकै होइन। प्रार्थना गरेर बस्दाखेरि प्रार्थना ठ्याक्क सके पनि चिन्ता नगर, कमजोर हुन्छ। त्यहाँदेखि मेरो श्रीमानले खाना ओर्न सबै छोडे, खाना खाने केटी सबै छोडिदिएको।
अहिले तपाईँसँग हुनुहुन्छ?
अहिले हुनुहुन्छ, परमेश्वरमा आउनुभएको छ, विश्वासी हुनुभएको छ।
ए अहिले विश्वासी हुनुभयो? तपाईँसँग नै आउनु सँगै हुनुहुन्छ विश्वासी?
अहिले त सङ्गति आउनुहुन्छ, यहीँ आउनुहुन्छ, यहाँ पनि आउनुहुन्छ।
यहीसँग चाहिँ आउनुहुन्छ।
हाम्रो चाहिँ नि ढल्प चर्च हो, एकदम नयाँ भनिहालेँ।
कति खुसीको कुरा छ
अबको घडी चाहिँ नि मैले एकदम नयाँ नयाँ काम,
श्रीमान पनि नयाँ भएछ नि त, नयाँ हुनुभयो।
श्रीमान पनि नयाँ
छोरा मात्र होइन, तपाईँ मात्र होइन, श्रीमानलाई नै प्रभुले नयाँ बनाउनु भयो।
नयाँ बनाउनु भएको छ।
हेर्नुहोस् त कति कृपालु परमेश्वर हुनुहुन्छ।
धेरै खुसी छु एकदम। यो उपवासहरू बस्दाखेरि म के भन्छु दिदीबहिनीहरूलाई, श्रीमानहरूले आएन, चर्च आएन होइन, दुःख दियो, कष्ट दियो भनेर चाहिँ नि टेन्सन नमान्नु होला। बरु उपवास बसेर प्रभुको नजिक जाने, उहाँले चाहिँ सुनेर एक दिन परिवर्तन गर्नुहुन्छ।
आमेन। कति कृपालु गवाई होइन, प्रभुको प्रेम तपाईँहरूको जीवनमा हेर्नुहोस् त कस्तो अमूल्य गवाई छ तपाईँको। यहाँले धेरै अमूल्य समय दिनुभयो, आफ्नो जीवन गवाई दुनियाँलाई अब सुनाउँदै हुनुहुन्छ होइन, दुनियाँकोमा पुग्छ, धेरै मान्छेहरूमा आशिषित हुन्छन्, यो गवाई सुनेर परिवर्तन हुन्छ। तपाईँको जीवन गवाईले चाहिँ कतिलाई चाहिँ परिवर्तन हुन्छ नि त होइन, सुन्दाखेरि। किनकि तपाईँले चाहिँ त्यो भोग्नुभयो, अरूले चाहिँ त्यसले चाहिँ परिवर्तन हुन्छ होइन। तपाईँलाई धेरै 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 धन्यवाद होइन, तपाईँले यस्तो अमूल्य जीवन गवाई सुनाउने समय दिनुभयो। हस्, जय मसीह।
जय मसीह।